अर्जेन्टिनाको युथ प्लेयर क्लाउडियो इचेभेरी चाहिँ म्यान्चेस्टर सिटीमा पर्मानेन्टली जोइन भएको छ। योभन्दा अगाडि म्यान्चेस्टर सिटीले उनलाई रिभर प्लेटबाट किने पनि, बट लोनमा थिए उनी त्यहाँ। U20 America च्याम्पियनसिपको गेममा चाहिँ उनले नाइनवटा गेम खेलेर चाहिँ छ गोल हानेका थिए। अट्याकिङ मिडफिल्डरले चाहिँ अब चाहिँ म्यान्चेस्टर सिटीको गेममा केही चेन्ज ल्याउँछन् कि भन्ने हो। 2024मा साइन गरे पनि एग्रिमेन्टको हिसाबले चाहिँ उनी 2025 यो टाइमबाट चाहिँ म्यान्चेस्टर सिटीमा पर्मानेन्टली आउने कुरा थियो। उनी फाइनल्ली म्यान्चेस्टर सिटी जोइन भएका छन्। इचेभेरीको कन्ट्र्याक्टमा चाहिँ 2028सम्म चाहिँ उनी म्यान्चेस्टर सिटीको स्क्वाडमा रहनेछन्। त्यसपछि उनले यदि राम्रो खेल्यो भने चाहिँ कन्ट्र्याक्ट एक्सटेन्ड हुने कुरा छ। सिटीले चाहिँ यो ट्रान्सफर विन्डोमा चाहिँ 200 मिलियन खर्च गर्यो, जसमा चाहिँ मिडफिल्डर निको गोन्जालेस, डिफेन्डर कुसानोभ, अनि त्यसपछि चाहिँ भिक्टर रोइस, क्रिस्टियन म्याकफेरल्यान्ड र इजिप्टियन फरवर्ड ओमार मार्मोस चाहिँ साइन गरेको। 200 मिलियनमा चाहिँ यो सिजन साइन गरेको छ समरमा। पेप गार्डियोलाले चाहिँ अर्को सिजनको लागि चाहिँ टिम बिल्डअप चाहिँ राम्रो गरिरहेका छन्। इफ उनी म्यान्चेस्टर सिटीको कोच हुन्छन् भने एकोर्डिङ टु the news उनले चाहिँ अर्को सिजन म्यान्चेस्टर सिटी चाहिँ छोड्ने कुरा आइरहेको छ। बट हेरौँ सिजन वाइज कस्तो हुन्छ। म्यान्चेस्टर सिटी
योचोटि च्याम्पियन लिगबाट आउट भइसकेको छ।
एफए कपमा छँदैछ, लिग कपबाट पनि आउट भइसकेको छ। बाँकी छ प्रिमियर लिग र एफए कप। यो दुई मध्ये चाहिँ एफए कप जित्नुपर्छ कि भन्ने पनि हो। तर एफए कपमा पनि गाह्रो गाह्रो प्रतिस्पर्धीहरू छन्। प्रिमियर लिगमा चाहिँ म्यान्चेस्टर सिटी चाहिँ मेरो हिसाबमा चाहिँ लिभरपुलले अलरेडी नै जितिसकेको छ गेम। 13 पोइन्ट अलरेडी क्लियर छ आर्सनलभन्दा। अर्जेन्टाइन एट्याकिङ मिडफिल्डर इचेभेरीको आगमनले चाहिँ म्यान्चेस्टर सिटीमा केही परिवर्तन आउँछ कि भन्ने हो। हेरौँ उनको गेम अब म्यान्चेस्टर सिटीमा कस्तो हुन्छ। रिभर प्लेटबाट चाहिँ उनी पर्मानेन्टली म्यान्चेस्टर सिटी जोइन गरिसकेका छन्। अब हुन्छ म्यान्चेस्टर सिटीमा अर्जेन्टाइन स्ट्राइकरको मजा। योभन्दा अगाडि जुन एथलेटिको मेड्रिडलाई अल्भारेज बेचेर जुन गल्ती गरेको थियो, यो प्लेयरमा त्यस्तो नगर्नु, केही कुरा केही टाइम यो प्लेयरमा विश्वास गर्नु भन्छु म त पेप गार्डियोला र उसको टिम म्यानेजमेन्टलाई। हेरौँ आउने गेमहरूमा उनले कस्तो खेल्छन्, त्यो अनुसारको उनको पर्फर्मेन्स बाई। 2028सम्म कन्ट्र्याक्ट छ। यदि त्यो बिचमा उनले यदि राम्रो खेल्यो भने कन्ट्र्याक्ट एक्सटेन्ड हुनेवाला छ।